Hello everyone, welcome back to my channel again. र आज पनि म नयाँ भिडियो स्टार्ट गर्दैछु। सबैजनाले हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज do subscribe अनि भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। धरानमा चाहिँ यति धेरै गर्मी छैन है, यति धेरै गर्मी छैन। यो पसिना मेरो पुरै एकछिन नै अनुहार ओभाएको छैन। म चाहिँ मेरो कलेजको काम चाहिँ आज अलिकति, आजको चाहिँ अलिक छिटै सकियो अनि आएर यहाँ बसिरहेको छु। यस्तो गर्मी छ, यस्तो गर्मी छ है, आमा कुरै नगरौँ। फेरि मेरो चाहिँ रुमको फ्यान बिग्रियो क्या हिजो एक्कासी, यस्तो गाह्रो भएको छैन। गर्मीले सिटिङ रुमको फ्यान अन गरेर बस्नु परेको छ यहीँ। म किन बेहोस हुँदिनँ यस्तो गर्मी, बेहोस त के मलाई लालाक कुलुक भइसक्यो म, यस्तो गर्मी छैन। हामी चाहिँ कपाल पनि कस्तो चिलाएको। हामी चाहिँ थुक्पा खान जाँदैछौँ, सुक्खा थुक्पा अहिले कहाँ पाउने अरे। पैसा चाहिँ मैले बोक्नु अरे, भाइले नि कहिलेकाहीँ बोक्दा हुन्छ त भाइले नि।
कमाउने दिदी हो।
आमामामा, टिलिलिलिली घाम के साह्रो। रेलवे कहाँनिर चोकमै हो?
अँ, चोकमै हो।
कस्तो तातो, त्यो हाफ प्यान्टमा त मरेँ नि म। कस्तो देख्ने ठाउँ नै निस्किन त। यहाँ पनि मिठो पहिला त मोमो पाउँछ, झोल मोमो। अहिले त माटो कति धेरै भयो। हावा कस्तो मिठो हावा आएको, यस्तै दिनभरि हिँडिराख्नु भए होइन?
तातो हावा आइरहेको, तातो हावा आइरहेको,
मैले घरमा बसेको भन्दा त चिसो छ त, फ्यानको भन्दा पनि।
तातो हावा।
त्यही पनि तिमी त दिनभरि हिँडिरहेको छौ यसरी। रुममा कुलर फिट गरेको रहेछ होइन?
अँ,
अहिले चाहिँ आराम सुत्दैछ होला। मेरो त रुमको फ्यान बिग्रेर आज राति म कति छटपट भएँ, सिटिङ रुममा गएर सुतेको। यहाँ सुनिरहेको
यहाँ पनि मिठै पाउँछ।
अँ,
तर कति दुईवटा स्रोतहरू छ नि ल।
यहाँ त कस्तो अँध्यारो पो देखिँदो रहेछ पर्दाले गर्दा नि। रातो रातो आयो त, रातो रातो। तिमी गर्मीमा यस्तो चिया खान्छौ अब?
अँ, चिया चिया भनेको गर्मी जाडो जेमा पनि चल्छ, चलिरहन्छ।
यो त सुक्खा थुक्पा भनेको त यो त चाउमिन हो त।
सुको थुक्पा हो। धेरै प्रकारको छ सुको थुक्पा। कुन कुन चाहिँ बोइल गर्छ होइन, कुन कुन चाहिँ त्यो झोलसँगै बोइल गर्ने खालको मी पनि छ। रणचोकमा त्यस्तो पाउँछ, रेलवेमा यस्तो पाउँछ। अनि मासतिर यता सोह्रतिर, अनि सोह्रतिर अरू ठाउँतिर चाहिँ प्रायः जस्तो त्यो सुप हुन्छ, सुप भन्दा पनि सस हुन्छ, अनि ससको माथि उयो हुन्छ क्या, यो नुडल्स,
त्यो त हामी त चाउमिन भनेर खान्छौँ नि त।
अनि यो यस्तो चाउमिन। तर यो चाउमिन त होइन, चाउमिन फाल्टै हुन्छ, यो फाल्टै हो।
टेस्ट गर्छु ल।
चाउमिन र फाल्टै छ है। चाउमिन त होइन, चाउमिन त होइन।
चाउमिन जस्तो नि।
चाउमिन दिदी
मिठो रहेछ। अन्डा पनि छैन। मलाई चाहिँ अन्डा चाहिँ पकाएको भुटेको भन्दा उसिनेको बेसी मनपर्छ।
यो मामाहरूले खान्छ, दामी हुन्छ। धरानेको रहेछ।
यति खाएपछि म दिनभरि खाजा खाँदिनँ, दिनभरि खाजा खाँदिनँ क्या। तर म धरान आएपछि मोटाउँछु झन् धेरै हौ। ठिक्क ठिक्क टाइममा भात पाक्छ अनि कोकोले खाऊ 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 भन्नुहुन्छ।
तपाईँ बाहिर निस्किन्छ क्या बेसी घरमा बस्नुभन्दा।
बाहिर निस्किन्छु कि त्यति धेरै खाँदिनँ नि, घरमा खान्छु।
मालतिर थुक्पा खानु खोज्दाखेरि थुक्पा त मिठो पाउँछ, तर आलु चपहरू केही त हुँदैन।
पाउँदैन, घोटाभरि नै पाउँदैन।
गोटा पनि पाउँदैन, म त पुणेको कुरा गरेको।
घोटा पनि पाउँदैन। पुणेमा त थुक्पा त एक ठाउँमा त पाउँछ।
अच्छा।
यत्रो गर्मी छ, यत्रो म चाहिँ पाकेर जानु आँटिसकेँ। यो चाहिँ तातो चिया खाने अरे। आम्मामामामामामा कत्रा।
पिठो भयो।
खानेकुराले झन् धेरै उयो गर्मी भयो।
आज त कस्तो शीतल पो छ त।
शीतलमा गर्मी छ।
गाउँबाट आएर जस्तो लाग्यो क्या। अब घाम पनि छैन, अब ठन्डो छ।
सक्यो ल सबै। कस्तो चाहिँ चिया खाँदैछ। मेरो चाहिँ पसिना बाहिर सर्र पानी पऱ्यो एकछिन यो खाँदा खाँदै, अनि रोकिएको पनि छ। 2-3 घन्टामा पुगिन्छ।
4 घन्टा जति लाग्छ त। 4 घन्टा तुफान गयो भने 4 घन्टा, 4-5 घन्टामा पुगिन्छ। म 100 रुपियाँ राख्छु।
मेरो पैसा जहिले लान्छस् त? ले यहाँले मेरो पैसा जहिले लान्छस्।
ए धन्यवाद।
तेरो मेरो ब्यागमा तैँले 100 रुपियाँ 200 रुपियाँ हेरिस् भने त 200 रुपियाँ पनि सबै लान्छस्।
मैले होइन है त,
मेरो यहाँ अगाडि लान्छस्। ओइ तर कति सस्तो, कति रुपियाँ तिर्यौँ?
धेरै सस्तो भयो।
कति सस्तो
250, 250।
नि, कति सस्तो,
कस्तो हो त
मिठो रहेछ। ए त्यति धेरै खाएर पनि कति सस्तो। मलाई साँच्चै सस्तो पनि मिठो पनि लाग्यो
त्यो चपहरू? 10-20 रुपियाँ त पर्छ।
रहेछ।
अनि अन्डा पनि कमै थियो, 20 रुपियाँ थियो होला।
अनि थुक्पा पनि त 50 रुपिस मात्र रहेछ।
अँ झन् 50। थुक्पा त प्रायः 50 नै हो।
फर्केको हामी चाहिँ खाजा खाएर आज चाहिँ हाम्रो घरमा भात दिएर त्यो खाजा खान आएको। आज मम्मीले किन खाना आउँदैन भनेर पकाउनु भएको भएर कि जहिले बासी हुन्छ नि त, हामी खाँदैनौँ पकाएको बेला चाहिँ, नत्र जहिले पकाइराख्नुहुन्छ। खाऊ है खाऊ है खाऊ है भन्दा पनि खाँदैनौँ। हामी चाहिँ मासु लिनु जाँदैछौँ यहाँ बुद्ध चोक।
के गर्छ
झन्डै ठोक्कायो। अन्त कस्तो खालको कुदाउँछ न हौ।
होइन, मैले ख्याल दिइरहेको छु, जबरजस्ती ठिक छ हौ।
छ्या। यहाँ अस्ति मम्मीसँग पनि आएको मासु लिनु, अन्डा।
हाम्रो मेन डिलरै हो यहाँ गर्नु।
आए यो पालन चाहिँ के हो? कस्तो शीतल भएको।
पाउँदो रहेछ, थाहै थिएन। सामान किनिसक्यौँ यसले कता जम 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 भन्दैन, फेरि यहाँ माथि। यसले त मलाई डराएर नचढेको पो भन्दो रहेछ, मलाई डर लाग्दैन क्या डर। यसरी पानी पर्न आँटेछ नि।
अरे नबस्ने अरे भाग्ने अरे।
मैले कति बेला भने, कति बेला भने मैले म भाग्ने भनेर।
बस्नु न त, आज बस्नु।
मेरो काम छ क्या। अनि अर्को कुरा चाहिँ होइन, हामी खासमा मासु लिनु गएको, मासु नै छोडी आएछौँ कहाँ कहाँ। अँ हो, तिमीले छोडेको मासु।
मै सुन्दरी मै राम्री,
यस्तो गीत पो छ त।
त्यही त, तर मलाई आउँदैन। लु नाच्नु त, म नाच्छु छम छम छम।
यो गीतै
बजाइदेऊ न मादल, होइन त्यस्तै होइन।
गीत गाउँदा नाकदेखि गाउँदो रहेछ। के भएर मेरो आँखा यस्तो यो फुरफुराएको छैन कि आज? अम्मो, यो आँखा त कस्तो फुरफुरेको हौ।
तपाईँ नजानु न आज बनाउनु, आज हामी स्पेसल।
अँ, ऊ तल बोलाएको छ अरे निम्तो।
ए कहाँ
हँ, मम्मीले भन्नुभएको।
कहाँ? Hello guys, welcome to my vlog. होइन, आज विपना राईले स्कुटी कुदाउने अरे। म चाहिँ नकुदाउनु भनेको होइन, सुरुमा भेनाको कुदाओस्, भेनाको यसो स्कुटी बर्बाद बनाएपछि आउँछ नि त, त्यसो पछाडि त अलिकति चित बुझ्छ, अनि चाहिँ दिन्छु रेस्पोन्सिबिलिटी भएर भन्छु, मान्दै मान्दैन, कुदाउने अरे।
अँ
नकुदाउनु ल,
ल्याउँदै म यहाँ
ऊ फेरि ल्याऊ भन्दैछ।
मजाले देखाउन तर मजाले।
ए
यी पढ्नु नपढ्नु के बोकेर हिँडेको यो?
यो डेन्टलको यो पढ्नु पनि आउँदैन अरे हौ, टिचरलाई पढ्नु आउँदैन हौ।
ए यति बेला देख्यो नि त। हामी चाहिँ अघि मासु किन्नु गएको त मासु पसलमै छोडेछौँ पैसा तिरेर, अनि फेरि लिनु हिँडेको। लिन जाँदैछौँ है गाइज।
अब चाहिँ
गाइज ला सबै पानी पानी भएछ।
त्यहाँको उयो अङ्कल पनि, त्यहाँको दाइ पनि तर्सिन्छ होला हामीलाई देखेर। त्यहाँको दाइ पनि यिनीहरू त कस्तो
यिनीहरू त साइको हो कि क्या हो?
तिरो लियो तर लगेन क्या, आयो तिरो।
अन्त नि तिमीले पैसा दिएको अनि हामी फुत्त निस्किन्छौँ क्या। अहिले भ्लगमा केले बोकेर कहाँ झारेर आयौँ भनेर हेरेको, तर जहिले त्यहीँबाट ल्याउने पछि त राखिदिन्छ।
अनि कन्ट्याक्ट नम्बर त मम्मीसँग।
तर कति शीतल भएको यति बेला त मौसम। अघिको दाइ त हुनुहुन्न कि के हो? अब
हामीले अघि बगैँडा उयो गरेको थियौँ होइन, मासु नै छोडेर।
हाम्रो मासु चाहिँ यही हो है।
आज हामी केएफसी बनाउने, आज हामी केएफसी बनाउने।
खै देखाउ त, यसले केएफसी बनाउने अरे नि, म त हुँदिनँ त।
कसरी हुँदैन, हुनुपर्छ।
अँ
ए होइन, आज त निम्तो होइन, भोलि बनाउनु।
भोलि भोलि त खाइहाल्छु नि, बेलुका कि बिहान।
बेलुका नि बिहान सबै।
फाइनल्ली यहाँ बोकेर जाँदैछौँ हामी।